विश्व प्रेस स्वतन्त्रता दिवसको अवसर पारेर बिहिबार नेपाल पत्रकार महासंघ कपिलवस्तु शाखाले अनाथ असहाय बालकलाई स्कुल ब्याग वितरण गरेको छ। पश्चिम नेपालको पहिलो र एकमात्र कपिलवस्तु बालगृहका 18 जना अनाथ असहाय बालकहरूलाई उक्त ब्याग वितरण गरिएको हो। विक्रम सम्वत 2058 सालमा स्थापित उक्त बालगृहमा रहेका बालकहरूलाई शैक्षिक सामग्री वितरणपछि उनीहरू खुसी भएका थिए। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसर पारेर बालगृहका बालकलाई स्कुल ब्याग वितरण गरिएको जिल्ला शाखा अध्यक्ष डिल्लीराम भूषालले बताए। बालगृहका प्रमुख रामप्रसाद अर्यालले बालगृह सञ्चालनमा समस्या आएको बताए। सरकारी तौरबाट बालगृह सञ्चालनको लागि कुनै किसिमको सहयोग प्राप्त नभएको उनले दुखेसो पोखे। आश्रित बालकहरूलाई तत्काल स्कुल ड्रेसको आवश्यकता रहेको पनि उनले बताए। चीन सरकारलाई उपहार दिन लागेको दुई जोडी गैँडा नियन्त्रणको काम सम्पन्न भएको छ। चितवन राष्ट्रिय निकुञ्जको सुखीबार क्षेत्रबाट दुई पोथी गैँडा तथा देवीतालबाट एक भाले नियन्त्रणमा लिएको छ। बाढीले बगाएपछि उद्धार गरी सौराहामा राखेको एउटा भाले गैँडा पनि उपहार दिने भनिएपछि तीन गैँडा नियन्त्रणमा लिएको निकुञ्जका सूचना अधिकारी नुरेन्द्र अर्यालले बताए। उनका अनुसार बिहिबार सुखीबाराबाट करिब 2 वर्षको पोथी गैँडा नियन्त्रणमा लिएसँगै चीन पठाउने गैँडा नियन्त्रण कार्य सम्पन्न भएको छ। ती गैँडालाई सौराहामा बनाइएको पिटबुमा राखिएको छ। बाढीले बगाएर उद्धार गरिएको गैँडा प्रकृति संरक्षण कोषमा रहेको उनले बताए। चिकित्सा शिक्षा सुधार अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा ऐन प्रथम अध्यादेश अनुरूप नै पारित गर्न आग्रह गरेका छन्। डाक्टर केसीले बिहिबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पत्रकार सम्मेलन गर्दै सबै विद्यार्थीहरूले योग्यता अनुसार निशुल्क वा उचित शुल्कमा चिकित्सा शिक्षा पढ्न पाउने गरी ऐन आउनुपर्ने बताए। उनले चिकित्सा शिक्षा सम्बन्धी न्यायिक जाँचबुझ आयोगको प्रतिवेदनले दोषी ठहराएका त्रिवीका पदाधिकारीहरू लगायत सबै पदाधिकारीहरूलाई आयोगको सिफारिस बमोजिम कारवाही गर्न आग्रह गरे। उनले चिकित्सा शास्त्रको स्नातकोत्तर तहमा बढी शुल्क लिने निजी मेडिकल कलेजलाई कारवाही गर्न पनि माग गरेका छन्। भारतमा भीषण हावाहुरी सहितको वर्षाका कारण कम्तीमा 113 जनाको मृत्यु भएको छ। उत्तर प्रदेशमा 70, राजस्थानमा 36, मध्य प्रदेशमा 5 र बिहारमा 2 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। धुलोसहितको हावाहुरीमा परेर अरू सयौं घाइते भएका छन्। हावाहुरीका कारण दर्जनौं घरमा क्षति पुगेको छ। हावाहुरीले बिजुलीको पोल र ठाउँ ठाउँमा रुख ढल्दा बिजुली आपूर्ति नै बन्द हुनुका साथै यातायात सेवा ठप्प बनेको छ। गर्मी मौसमको समयमा भारतमा वर्षेनी धुलोसहितको हावाहुरीले लाखौं सर्वसाधारण प्रभावित हुने गरेका छन्। हावाहुरीका कारण राजस्थानमा अधिकांश विद्यालय र कलेज बन्द गरिएका छन्। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले मृतकका परिवारलाई जनही 4 लाख तथा घाइतेलाई 50,000 रुपियाँ राहत दिने घोषणा गरेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको निर्वाचन यही वैशाख 22 गते शनिबार हुने पक्का भएको छ। काठमाडौँ जिल्ला अदालतमा परेको रिटबारे अन्तरिम आदेश जारी गर्नु नपर्ने अदालतले भनेसँगै निर्वाचन हुने पक्का भएको हो। शनिबारका लागि तोकेको एन्फाको निर्वाचन प्रक्रिया विधानसम्मत नभएको उल्लेख गर्दै रोक्न अन्तरिम आदेशको मागसहित सरोकारवाला समूहले बुधबार काठमाडौँ जिल्ला अदालतमा रिट दायर गरेको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश रमेश राज पोखरेलको एकल इजलासले बिहिबार उच्च अदालत पाटनको आदेशले स्थगन भएको निर्वाचन अगाडि थालनी गरेको निर्वाचन प्रक्रिया अनुरूप पुनः मिति तोकी निर्वाचन गराउन निर्वाचन समितिले सक्ने देखिएको र उम्मेद्वारको अन्तिम नामावली समेत प्रकाशित भइसकेकोले अन्तरिम आदेश जारी गर्न परेन भन्ने निर्णय गरेको छ। काठमाडौँ जिल्ला फुटबल सङ्घका अध्यक्ष विराटजङ शाहीले रिट दायर गरेका थिए। English football club Liverpool European Champions League football प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। गैराती इटालीको रोममा भएको सेमिफाइनल दोस्रो लेगको खेलमा स्थानीय टोली एएस रोमसँग 4-2 ले पराजित भए पनि समग्रमा 7-6 ले विजयी हुँदै लिभरपुलले फाइनलमा स्थान पक्का गरेको छ। आफ्नै मैदानमा गत साता भएको पहिलो लेगको खेलमा लिभरपुल 9-2 ले विजयी भएको थियो। गैरातीको खेलमा रोमका लागि रादा नैनगोलानले 2 गोल गर्दा एडिन जेकोले 1 गोल थपे। लिभरपुलका जेम्स मिल्नरले एक आत्मघाती गोल गरेका थिए। लिभरपुलका लागि भने सादियो माने र जर्जिनियो वाहलदुमले एक एक गोल गरेका थिए। फाइनलमा प्रवेश गरेसँगै लिभरपुलले स्पेनिस महारथी रियल मैड्रिड विरुद्ध उपाधि भिडन्त तय गरेको छ। लिभरपुल 11 वर्षपछि युरोपियन क्लब फुटबलको सर्वोच्च प्रतियोगिता च्याम्पियन्स लिगको फाइनलमा पुगेको हो। फाइनल खेल यही मे 26 तारिकको दिन युक्रेनको राजधानी किभ सहरमा आयोजना हुनेछ। रियल मड्रिडले 12 पटक च्याम्पियन्स लिग जितेको छ भने लिभरपुलले 9 पटक यो उपाधि आफ्नो नाम लेखाएको छ।